मा चाहिँ परमेश्वरले नै हामीलाई परिवर्तन गर्नुहुन्छ। आमेन।
आमेन।
अनि यसरी यो डाहाको आत्माले कसलाई पनि काम गरेको छ यहाँ पिलातसले, शास्त्री फरिसीहरूले त्यहाँ पनि बुझ्नुभयो, प्रभुलाई नै तिनै प्रभु चाहिँ स्वर्गमा गइकन पावललाई यसरी गर्नको लागि चाहिँ हननिया भन्ने प्रधान पुजारीले डाहाको कारणले गर्दाखेरि ओ मलाई त पावलमा शक्ति छ परमेश्वरको, मलाई त अब प्रधान पुजारी मान्दैन, पावललाई पो मान्ने भयो अब त, यी त झन् फरिसी पनि पवित्र आत्मा नि मान्ने, पुनरुत्थान पनि मान्ने, र स्वर्गदूतहरूको कुरा पनि गर्ने, देखेको कुरा गर्ने नि त, बताउने नि त होइन। स्वर्गदूत गाब्रिएल बोलेको यहाँ छैन त येशूसँग, मरियम मग्दल, एक अन्य मरियमसँग। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि चाहिँ ओहो अब सबै भिड चाहिँ अब यो सत्य कुरा लाग्यो भने त उसँग त शक्ति पनि छ। प्रेरित पावलमा त के उहाँको छाया प्रदान रोगी बिरामी निको हुने, उहाँको लुगा जिउमा लुगाहरू रुमालहरू छाएर जाँदा पनि मान्छेहरू निको हुने, अब शक्ति छ नि त परमेश्वरको राज्य चाहिँ पुरा भएन शक्तिमा। अनि बिचरा त्यो कोसँग अरे प्रधान पुजारी मै हुँ भन्ने कोसँग अरे हननियासँग त शक्ति नै थिएन हो। अनि शक्ति नभएको व्यक्तिलाई त छोडेर शक्ति भएकोतिर लाग्छ। त्यस कारणले प्रेरित पावललाई चाहिँ डाहाको कारणले गर्दाखेरि मुखमा हिर्काउनु लगाएको छ। अनि मान्छे चाहिँ यहाँ चाहिँ धर्मगुरु भएको छ, परमेश्वरको परमेश्वरलाई चाहिँ परमेश्वरको शक्तिलाई चाहिँ छोडेर, बुझ्नुभयो? यो कुराले बुझी बुझी गरेको, बुझी बुझी नबुझेर होइन। पावलमा त्यो शक्ति थियो, परमेश्वर पावलसँग हुनुहुन्थ्यो, अनि उसँग चाहिँ थिएन, अनि हिर्काउन लगाएको।
आमेन।
अनि अन्धो मानिसहरूले त केही पनि देख्दैन नि त हो। अनि पत्रुसले नै अहिले 9 मात्रै बजेको छ, हामीले केही पनि दाखमद्य पिएको छैनौँ भनेर त्यहाँनिर उनीहरूको मानिसहरूको हृदयको कुरा बुझेर दिनुभएको छ। यता प्रेरित पावलले पनि मानिसभित्रको कुराहरू बुझेर अनि उहाँले उत्तर दिनुभएको कुरा विभिन्न यहाँ पुस्तकमा अहिले भरे म पढ्दै जान्छु, पाउनुहुनेछ। आमेन।
आमेन।
र मानिसले चाहिँ अर्को मानिसभित्र के छ भन्ने कुरो बुझ्दैन क्या, शक्तिको कुराहरू। ती मानिसहरू थिए नि त, मानिस रूपी व्यक्तिहरूले चाहिँ नि पावलको मुखमा पनि हान्नुलाई गयो नि त होइन। ए चुनपतेको भित्र भन्नुभएको छ, तर ऊ फरिसी त्यो उसलाई चाहिँ प्रधान पुजारी के अरे फरिसी होइन के अरे म हननिया भन्ने प्रधान पुजारी म हुँ भन्नेलाई चाहिँ पावलसँग शक्ति छ भन्ने थाहा थियो, बुझ्नुभयो? किनभने उसले पहिला अलिअलि शक्ति काम गर्थ्यो, ऊ तल थियो शक्तिमा, पावल चाहिँ पूर्ण शक्तिमा हुनुहुन्थ्यो नि त।
आमेन।
प्रभुले बाटोमा छुनुभएको थियो नि त। आमेन।
आमेन।
त्यस कारणले गर्दा डाहाले गर्दाखेरि चाहिँ मतिर मान्छे आउँदैन, भिड आउँदैन भनेर दिएको पिट्नलाई। र अनि उसलाई चाहिँ नि अब ती उक्साएर पावलको हत्या नगरेसम्म केही नखाने मान्छेहरू 40भन्दा बढी युवाहरू पनि लागेका थिए, जवान केटाहरू, त्यहाँको व्यक्तिहरू पुरा। अब शास्त्री फरिसीहरू चाहिँ छुटेर पनि होइन, शास्त्रीहरू एक भए, गाउँका मान्छेहरू एक भएर सहरका मान्छे उल्टेका थिए, जम्मै भिड नै उल्टेर त्यसरी पावलको चाहिँ खेदो गरेको थियो। तर यसरी यतापट्टि फेरि जाँदै जाँदाखेरि कसको गरेको छ, त्यही अब राजा कसले अरे हेरोदले कसलाई डाहा गरेको छ अब यहुदीहरूको राजा भनेकोले प्रभु येशूलाई। हालेलुया।
आमेन।
अनि डाहाको कारणले गर्दाखेरि अब के त्यहाँनिर पिलातसले छोडिदिँदा पनि हुन्थ्यो, उहाँ व्यक्ति मसँग के मैले केही पनि देखिनँ होइन भनेर भनेको त थियो। तर त्यहाँनिर के भयो त भनेपछि अब त्यहाँनिर चाहिँ नि अब भिडहरूले चाहिँ अब प्रभु यीशुलाई नै मान्छ, अब धेरै मान्छेहरू आइसक्यो, रोगी बिरामीहरू निको पार्ने होइन, अरू राजाहरूसँग त त्यो शक्ति छैन नि त हो। अनि सही सही मानिसभित्र आएको कुरा सबै देखिदिने बताउने। हालेलुया। मान्छेले देख्दैन, परमेश्वरले देख्नुहुन्छ सबैको हृदय कुरो, पवित्र आत्माले देख्नुहुन्छ हो। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरूले चाहिँ अब मलाई छोड्नन् भन्ने हिसाबले अनि यीशुलाई, प्रभु यीशुलाई पनि मार्न लगेको छ। कति सिक्कामा बेचेको छ, त्यहाँ सुरकीहरू हुन्छ नि, मान्छेको त्यो सिआइडीहरू लगाउँछ नि, त्यसरी यीशुलाई चाहिँ लगाएर चाहिँ नि भरे आफ्नै चेला यहुदा इस्करियोतले धोका दिएको कुरा यहाँनिर छ। त्यो चाहिँ पैसाको लोभमा लागेको थियो, राजा हुन्छ र म चाहिँ अमन मन्त्रीहरू हुन्छु भनेर चाहिँ लागेको थियो नि त पछाडि, यीशुको पछाडि, प्रभु यीशुको पछाडि। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर पिलातसले चाहिँ के गरेछ, ओ अब भिडले नै उसलाई मान्नको लागि, आदर इज्जत गर्नको लागि भिडले मलाई मार्दछ है, अब यिनीहरूको भित्र हृदयमा चाहिँ यीशुलाई क्रुसमा टाङ्ने नै छ भने उसलाई स्पष्ट थाहा थियो। यो हननियालाई पनि थाहा नभएर होइन, थाहा थियो पावलमा शक्ति छ भनेर। यीशुमा पनि त्यो कुरा उहाँ चाहिँ थाहा थियो नि त होइन, कुनै पाप छैन, यो व्यक्तिलाई क्रुसमा टाङ्नु हुँदैन भनेर उसले सही व्यवस्था बमोजिम न्याय गर्नुपर्ने, तर न्याय बङ्गाएर के गर्छ, अब यो मान्छेलाई के गरौँ त, म केही पाप पनि देखिनँ होइन, कोर्रा मात्रै हानेर छोडिदिउँ कि त्यसो भए कसलाई छोडिदिउँ त? अब चारजनालाई दिँदैन थियो नि त तिनीहरूको नियमअनुसार त्यहाँनिरको, अनि तिनजनालाई मात्रै फाँसी दिनुपर्ने। तर चारजना भने एकजनाले चाहिँ के पाउँथ्यो? छुटकारा पाउँथ्यो, छोडिदिन्थ्यो। अनि त्यस कारणले बारम्बालाई चाहिँ छोडिदिनु पर्यो, बारम्बालाई छोडिदिनु र यीशुलाई चाहिँ क्रुसमा टाँग्नु भनेर भनेको छ। त्यही बारम्बालाई हो र बार येशू भन्ने जस्तो मलाई लाग्छ। तर राम्रो मैले पढ्नुपर्छ, पछि हेर्नुपर्छ अरू पुस्तक पनि। अनि त्यहाँदेखि पिलातसले चाहिँ अब ओ पिलातसले ठिक गरेर हाम्रो कुरा सुनिदियो, उसलाई त थाहा थियो भिडहरूले यीशुलाई नै मार्नुपर्छ भनेर आउँछ भनेर। अनि भिडको आकर्षण आफूलाई खिच्नको लागि, आफू चाहिँ महान व्यक्ति बन्नको लागि, उनीहरूलाई खुसी पार्नको लागि प्रभुलाई क्रुसमा टाँग्न दिएको छ। यसै गरेर यता डाहाले कसले गरेको छ? राजा साउलले दाउदलाई खेदेको खेदेको गर्दाखेरि राजा साउलले पनि डाहाले गर्दाखेरि दाउदलाई खेद्दाखेरि साउलको चाहिँ आफ्नो एकजना भएको छोरा पनि र साउलको एकै दिन मृत्यु भयो नि, जोनाथन र साउलको। बुझ्नुभयो? आफ्नो बाउको पापको कारणले गर्दा असल छोरा जोनाथनले त दाउदलाई सहायता गरिरहेको थियो, तर बाउको डाहाको कारणले गर्दा बिचरा जोनाथनको पनि के भयो? मृत्यु भयो। पिता पुर्खाको पापले चाहिँ छोरा नातिलाई पनि बाइबलले भन्छ नि, त्यसको कति पुस्तासम्म म बदला लिने परमप्रभु, बदला लिनुहुन्छ। परमेश्वरले राजा बनाएर पो राजा भयो त, होइन र? अगमवक्ता सामुएलले चाहिँ अभिषेक गर्नुभयो र सामुएललाई नै पछि हिर्काउने खालको राजा भयो नि त। उता राजासँग त शक्ति हुन्छ, सेनाहरू हुन्छ, हुँदैन त? अहिले हाम्रो देशमा राजा पहिला वीरेन्द्रको सबै सेनाहरू थियो, अहिले कसको अहिले राष्ट्रपति र प्रधानमन्त्री छन्, उनीहरूले गोली ठोक्दा ठोक्ने, नठोक्दा नठोक्ने, उनीहरूसँग सबै शक्ति भयो नि त, होइन? देशै चलाउने हो। त्यसो गरेर चाहिँ यहाँनिर राजा साउलले चाहिँ दाउदलाई खेदेको कुरा छ, डाहाले गर्दाखेरि उसको मृत्यु भएर गएको छ। धेरैजना डाहाको कारणले गर्दाखेरि राजा उता मिश्र देशबाट आउँदा पनि डाहाले नै हो क्या, लोभले गर्दाखेरि के राजा भन्नुहोस् त? यता हेर, उता चाहिँ फारो है, फारोलाई मोसाले कति चिन्हहरू देखाउनु भयो अनि उसको हृदय परिवर्तन नभएर नि बगाएर लग्यो नि, होइन? लाल समुद्रमा। त्यस कारणले गर्दाखेरि डाहाको कुरा चाहिँ हामीले छोड्नु पर्दछ। हालेलुया।
आमेन।
हामीले प्रभु येशू ख्रीष्टलाई जब हामीले खोज्छौँ भित्र आत्माबाट, तब हाम्रो प्रशस्ततामा, हाम्रो सबै कुरामा उहाँलाई चाहिँ हामीले खोज्न सक्दैनौँ। जब अभाव हुन्छ, जब दुःख पर्छ, हो, जब हृदयमा चोट पर्छ, अनि उहाँलाई सारा हृदयले खोजिन्छ, अनि सारा हृदयले खोजेर उहाँलाई भेटाइन्छ। जसले मलाई सारा हृदयले खोज्छ, खोजेर मलाई भेटाउनेछ भनेर बाइबलले स्पष्टसँगले भनेको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ तलको कुरामा मन लगाउने न माथिको कुरामा मन लगाऊ भनेर चाहिँ परमेश्वरले यहाँ कलसीको पुस्तकमा हेर्नुहोस् त, कलसी 3:12 मा। सुसम्पन्नता प्रशस्ततामा चाहिँ हामीले प्रभुलाई पाउँदैनौँ है साथीहरू। अनि जहाँ सुसम्पन्न हुन्छ, जहाँ प्रशस्त हुन्छ, उसलाई एक किसिमको पीडा हुन्छ। तर ख्रीष्ट, हालेलुया।
आमेन।
अनि हामीले चाहिँ प्रशस्तता चाहेर हुँदैन, तर ख्रीष्ट चाहिँ हृदयभित्रमा, हालेलुया,
आमेन।
खोजेर, आत्माले खोजेर, सारा क्रन्दनले खोजेर पायो भने चाहिँ प्रभुले चाहिँ हामीलाई के दिनुहुन्छ? भेट दिनुहुन्छ, हामीसँग बोल्नुहुन्छ। आमेन।
आमेन।
अनि हाम्रो हृदय पुरै परिवर्तन गर्नुहुन्छ। अहिले तपाईँहरू के छ, मानव रूपीमै हुनुहुन्छ। लोभ, रिस, डाहा, ईर्ष्या। अहिले यहाँ डाहाको कारणले पक्रिदिँदैछ नि, होइन, अन्धो। अनि तपाईँहरू त्यो लोभै फ्याँक्नुहुन्न भने तपाईँहरूले लोभ फ्याल्नुहुन्न भने कहिले पनि प्रभुलाई देख्न सक्नुहुन्न।